सिट चाहिँ ओभर यस्तो यस्तो हल्लिरहेको थियो। इलास्टिक पनि रहेछ यसमा चाहिँ। इलास्टिक, वा।
यत्रो छ त कति लाउँछु हौ, कस्तो?
न यहाँ। So yes guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ म यतिकै घरमा चिल गरेर बसिरहेको छु। भर्खर खानासाना खाएँ होइन। अनि अहिले कति बजिरहेको छ यहाँ? 12, 11, 11:30, 11:30 बजिरहेछ। अनि म चाहिँ यहाँ कुकुडनसँग चिल हान्दै बसिरहेको छु। अनि आज नि कामहरू चाहिँ छ हल्का, एकछिन चिल हान्छु भनौँ न। आज त्यस्तो प्रेसर नलिने, सो अलिकति रेस्ट पनि लिँदैछु म। अनि अहिले सामानहरू खोज्न निस्किनु पर्छ। अनि क्याफेमा नि कामहरू भइरहेछ, अझै त्यो ढलाईको कामहरू भइरहेछ, त्यो अहिले म उता गएर देखाउँछु। अब आधी घन्टा एक घन्टा बसेर निस्किन्छु होला म चाहिँ। सो गाइज, अहिले चाहिँ म टक्क यहाँ हर्बल टी ट्राई गर्नु लागेको। अनि अब म त्यति दुधको चिया पनि खाँदिनँ होइन, म खाँदै खाँदिनँ दुधको चिया, म कालो चिया मात्रै खान्थेँ खाए पनि। अनि अहिले चाहिँ हर्बल टी ट्राई गर्दैछु, दामी छ टेस्ट पनि। मैले बिहान एक लट खाइसकेको हो, यो चाहिँ एक लट खाएर, अनि यो चाहिँ सेकेन्ड लट हो। अनि यो चाहिँ ग्रिन टी टाइपको छ होइन, कस्तो दामी टेस्ट छ क्या, पिच पिच टाइपको टेस्ट छ। तर यो चाहिँ हेल्थको लागि बेनिफिट पनि छ होइन, राम्रो पनि हो। अनि अहिले चाहिँ अब एक कप चिया खाने अनि निस्किन्छु होला। सो चेतक लान्छु म आज। आरएक्स चाहिँ भाइले लगिरहेछ, भाइको आज फेयरवेल रहेछ कि, अनि भाइलाई बाइक आरएक्स चढ्नु पनि रहर थियो उसको, अनि त्यही भएर भाइलाई दिएर पठाएँ आरएक्स चाहिँ, भरे ल्याइदिन्छ आरएक्स होइन। अनि अहिले चाहिँ चेतकमा जान्छु, स्कुटी चाहिँ दिदी र मम्मी जानुहुन्छ अहिले बजार। गाइज, अहिले चाहिँ अब यहाँ मेरो सामान आएको थियो, त्यो चाहिँ अनबक्सिङ गर्न लागेको छु होइन। अहिले चाहिँ फर्मल प्यान्ट मगाएको थिएँ कि, अनि कस्तो हुन्छ नि, let's see. सुरुमा रुममा जाउँ। रुमको हालत चाहिँ अलिक गिद्दी छ, त्यही भएर यस्तै अब छोरा मान्छेको रुम होइन। Let's unbox this. I hope देखिरह होला मलाई, छ कि छैन, छैन भने नि अब के गर्नु होइन। ओभर रहेछ त हौ। इलास्टिक पनि रहेछ यसमा चाहिँ। इलास्टिक, वा लुते मान्छेहरूलाई क्या हो क्या हो यो चाहिँ। क्वालिटी नि बब्बाल रहेछ यार। अनलाइनबाट मगाएको होइन, भरपर्दो अनलाइनबाट मगाए त्यस्तो सामान आउँछ है ट्याक्कै। दामी चेक। अब यसलाई लाउनुपर्छ कुनै फर्मल ओकेजनमा है त। अब म चाहिँ निस्किन लागेको घरबाट, सो क्याफेमा भेट्नुपर्छ है त। यो चाहिँ चेतक निकालिसकेको अवस्था छ। अनि यहाँ पेट्रोल पनि कम थियो अस्ति मैले ल्याउँदाखेरि नै, सो पेट्रोल हाल्नु जानुपर्छ होला सुरुमा चाहिँ। पेट्रोल पम्पसम्म पो पुग्छ कि पुग्दैन टेन्सन भयो त यार। पेट्रोल पम्पसम्म चाहिँ पुग्छ होला। सुरुमा पेट्रोल पम्प जाउँ, अनि त्यस पछाडि क्याफे जान्छु। क्याफे खास त बाटोमै हो, सो सुरुमा पेट्रोल हालौँ। स्टार्ट, आमा, एकैमा स्टार्ट भयो त हौ। ल गाइज, अब पेट्रोल पम्प चल्दैछ यहाँबाट है त। अहिले चाहिँ म यहाँ पेट्रोल हालेर ग्यारेज आइसकेँ होइन। यसको हल्का not loose भइरहेको थियो क्या हेडलाइटको, यो कसिसकेँ। अनि यहाँ हल्का ग्रिज हान्नु पर्छ गियरमा। यो गियर चाहिँ ओपन नै छ क्या मेरो, यो बाहिरको कभरले चाहिँ टाइट भएर मजाले गियर खेलेन कि, त्यही भएर ओपन नै छोडिदिएको छ। यहाँ चाहिँ ग्रिजिङ क्लिनिङ हानिरहनुपर्छ टाइम टाइममा, त्यही गर्नु लागेको। अब छिटो हानिदिनु हौ, यहाँ आउनु त, आउनु न हौ, कस्तो गिदी गरेको हौ। ट्याक्कै यो लाउनु पर्ने हुन्छ, हातमा कालो लाग्छ क्या, त्यही भएर मैले नलाएको, नभए म आफै पनि लाउँथेँ कि। टक्कै यो लाएर यतापट्टिको यो लबर पनि के खालको फिट हानिदिइरहेछ उ यहाँ हौ गियरमा क्या,
के रे? यत्रो छ त कति लाउँछु हौ, कस्तो कालोमा कालो चिक्ने गर्दैछ नि यो हातमा जाँदैन यो कालो खालको ग्रिस।
हल्का हालिदिनु न अब। के फेरि चेतकको सिट रिपेयरिङ हुँदैछ यहाँ चाहिँ, के गर्नु निस्किनुपर्छ, के के हुन्छ हुन्छ यहाँ त। यो पनि खोलेर वासर लाउनुपर्छ है त यसमा। यो सिट चाहिँ ओभर यस्तो यस्तो हल्लिरहेको थियो क्या, त्यही भएर यो सिट बनाउनु लागेको। त्यही हो। अस्ति यो ट्याक्क सिटको यो फिटिङहरूको काम पनि दाइले गरिदिनु भएको थियो। दाइको वर्कसप चाहिँ यहाँ, कहाँ पो के पो भन्छ दाइ यो चोकलाई?
यो सीताकाली नै हुन्छ हौ।
सिद्धकाली चोक ठ्याक्क यहाँ होटल सेच्चाको बोर्ड छ, त्यसकै अपोजिटमा छ। अब यसलाई अलिकति टाइट बनाउने कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो क्याफेको अपडेट अहिलेको। यहाँ चाहिँ फ्लोरिङको कामहरू भइरहेछ, पानीहरू यस्तो बग्नुलाई, ट्याक्क यता बग्नुलाई यहाँ पनि भइरहेछ। तोरणहरू लागिसक्यो माथि होइन, यस्तो दामी देखिँदो रहेछ। मिठाई ब्रेक हाम्रो, ट्याक्क पास्ता लिन आएको हामी चाहिँ यता सब्जी मन्डीमा। म चाहिँ फेरि मिठाई दोकान देखेँ कि यो चाहिँ खानु मन लागिहाल्छ क्या आजकल, के भएको। अब हानिदिने अनि चलिदिने है त। ल बाई बाई। यस गाइज, यो चाहिँ अर्को दिन हो अनि म चाहिँ भर्खर उठेर आज चाहिँ रोजमेरी बडको चिया ट्राई गर्नु लागेको छु। अनि अहिले चाहिँ 9 बज्नु लागिसक्यो होइन। अब दोकान जाने बेला पनि भइसक्यो। अब छिटो छिटो खाजा खाने अनि दोकान चलिदिने हो। यस गाइस, सो अहिले चाहिँ 4 बजिसक्यो होइन। अनि अहिले चाहिँ म दोकानमै छु। बिहान म आज चाहिँ स्याटरडे हो, त्यही भएर म अलिकति ढिलो आएको थिएँ। त्यहाँदेखि म आज दिनभरि दोकानमै छु। अनि त्यही हो अपडेट चाहिँ, क्विक अपडेट यत्तिकै। अघि यहीँ दोकानमै एक निन्द्रा निदाएँ, उठेँ। अनि म चाहिँ मकालु दाइहरूको, मकालुको त्यो भ्लग हेर्दैछु होइन। अब सक्नु लाग्यो भनौँ न, म 1 घन्टाको मात्र छ, तर म चाहिँ अब त्यो बिस्तारै हेर्ने भएर क्या, अनि बिस्तारै बिस्तारै हेर्दैछु, काट्दै, यता टिकटक स्क्रोल गर्दै, फेरि इन्स्टाग्राम स्क्रोल गर्दै, फेरि युट्युबमा हेर्दै गर्दैछु। अनि सो आज 4 बजिसक्यो, मेरो दिन आज यत्तिकै बित्यो होइन, आज केही गर्नु पाएन। सो एकैचोटि मर्ज गरेर हाल्छु म चाहिँ, यो 2-3 दिनको भ्लग चाहिँ एकैचोटि आउँछ है त। कस्तो लाग्यो त बजाज चेतक? मजा आयो? ए उत्रेर हान्ने हो डबल स्ट्यान्ड।
म त साइड स्ट्यान्ड छ भनेर हान्दैछु।
साइड स्ट्यान्ड होइन हौ, त्यो डबल स्ट्यान्ड हो। भन्नु न यहाँ पनि। भ्लग हो, मेरो भ्लग हो क्या यो। कस्तो लजाइदिएको भाउजू। कसले लगाइदियो कालो टिका चाहिँ? आलुको? आम्मा, आलुको टिका नि लाउँछ? तपाईँले नि लगाएको खै हेरौँ त।
कहाँ लगाउँछ हौ म?
ए, म चाहिँ यहीँ हुर्केको है डेन्टल एरियामै, थाहा छैन तपाईँलाई।
हेलो भनिदेऊ।
मेरो भतिज नि, माया गरिदेऊ न यहाँ। आम्मे, कति माया गर्छ नि है। म को हो भनिदेऊ? अँ।